त्यो चरित्र भएको नेता पो नेता हुन्छ। प्रकाश राई, तिलक राई हुँदै हर्का साम्पाङ राई आउनु भएको छ, विजय राई सबै आउनु भएको छ। हामी अहिले धरानमा राईहरूले जे जस्तो भए पनि नेतृत्व गरिरहेको छौँ। राईहरूले नेतृत्व गर्ने समय भोलि चाहिँ नआउन सक्ला। यो समुदायमा खुन पसिना बगाए, अब पछि पनि बगाउँछ हामी होइन। राई हो भन्ने बित्तिकै सबै कुरामा चाहिँ हामीले चाहिँ गर्नु चाहिँ मनासिब हुँदैन। को कार्यक्रममा सहभागी हुनुभएका हाम्रो 37औं स्थापना तथा 5084 येलेदोङको चाहिँ कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, उपस्थित महानुभावजीहरू, किराँत राई यायोखाको बारेमा हामीले धेरै चर्चा गरिसकेको छौँ। अब अहिले हाम्रो किराँत राई यायोखा स्वाभाविक रूपमा मुलुकको सर्वाधिक क्रियाशील र सशक्त जातीय भाषिक संस्थाहरूमध्येको एउटा संस्था हो। यसले हाम्रो देश विदेशमा पनि धेरै ठुलो भूमिका र हाम्रो समुदायप्रति चाहिँ नि यसले धेरै ठुलो चाहिँ आत्मबल बढाउने, समुदायको चाहिँ वृत्ति विकासमा चाहिँ सबै खाले वृत्ति विकासमा चाहिँ लागि पर्ने, देश विदेशमा भएका हाम्रा सम्पूर्ण चाहिँ मानवहरूलाई चाहिँ एकाग्रता भएर एउटा सूत्रमा बाँध्ने र विभिन्न संस्कार संस्कृति चाडपर्वहरूमा र हरेक व्यवहारिक गतिविधिहरूमा चाहिँ जोड्ने काम यसले गरेको छ। विदेशमा पनि सशक्त रूपमा चाहिँ हाम्रो संस्था अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले हामी किराँत समुदायले, राईहरूले गर्व गर्नुपर्ने लायकको संस्था किराँत राई यायोखा स्थापना कालदेखि थियो। त्यति बेलाको चाहिँ उद्देश्य पनि यो हो र उद्देश्य अनुसार किराँत राई यायोखा अगाडि बढिरहेको अनुभूति तपाईँ हामीले गरिरहेको छौँ। यद्यपि यसका केही कामहरू अपुरा छन्, त्यो निरन्तर हामीले अगाडि बढिरहनु पर्ने अहिलेसम्म चाहिँ रहेको छ। केही कुराहरू अझै पनि मिलाएर जानुपर्ने अवस्था छ। केही कुराहरू हिजो जुन रूपमा, जुन उद्देश्यका साथ, जुन सेन्टिमेन्टका साथ यो संस्था स्थापना गरियो, त्यो लेयरको चाहिँ नि अग्रजहरू अहिले फेज आउट भएर नयाँ चरणका युवाहरू चाहिँ आइरहनु भएको छ संस्थाको नेतृत्व गर्न। त्यसो भएको हुनाले तत्कालीन अवस्थाको आवश्यकता र मनोविज्ञान र अहिलेको परिस्थितिसँग समय सापेक्ष सुहाउँदो चाहिँ नि नेतृत्वहरू र हामी कमिटीमा बस्ने चाहिँ नि सम्पूर्ण व्यक्तिहरू चाहिँ नि हुनु जरुरी छ। अहिलेको सोचले मात्रै पनि हाम्रो संस्था सङ्गठन अगाडि बढ्न सक्दैन, हिजोको सोचले मात्रै पनि हाम्रो संस्था सङ्गठन अगाडि बढ्न नसक्ला। त्यस कारणले गर्दा अब अहिले विचारको मन्थनमा हामी छौँ। अब संस्था हाम्रो बलियो छ, स्थायित्व प्राप्त गरिसकेको छ। हाम्रो जिल्लाको मात्रै होइन, काहीँ काहीँ नगरको, काहीँ काहीँ प्राकसको पनि थुप्रै यस्ता भौतिक संरचनाहरू छन्। पुरस्कारहरू, गतिविधिहरू नियमित रूपमा हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको नाममा भइरहेको छ। तर अघि केही कुरा आयो, अधिकारको कुरा, पहिचानको कुरा पर्दाखेरि सङ्गठनले, समुदायले, अग्रजहरूले होइन गरेको मूल्याङ्कनको कुराहरू आइरहेको छ। म के आग्रह गर्न चाहन्छु भने यो मुलुक बहुदलीय व्यवस्थामा चाहिँ आधारित छ, संविधानले त्यो भन्छ, त्यसै अनुरूप हामी अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। र मैले सधैँ भन्ने गरेको छु कि हामी जुन जुन पार्टीमा छौँ त्यो त्यो पार्टीमा पहुँच पुर्याउने सक्षम नेतृत्वहरू हामीले स्थापित गर्नु सक्नुपर्छ। उहाँहरूको चाहिँ हात बलियो बनाउने काम गर्नुपर्छ र हाम्रो समुदाय देखेर, हाम्रो संस्था देखेर सबै पार्टीले हाम्रो समुदायप्रति चाहिँ आकर्षित हुन सकोस्, आकर्षित गराउने बाध्य बनाउन सकौँ, यही कुरा म राख्न चाहन्छु। र हामीमा एकजुटता होस्, हामी एक हौँ, आन्तरिक रूपमा एक हुन जरुरी छ। तर हामीले यसरी नै विगतका अग्रजहरूले गरेको कामलाई, विगतका अग्रजहरूले दिएको योगदानलाई हामीले बिर्सिने अनि आफै म यलम्बर हुँ भन्ने, म आफै शून्य पारुमा हुँ भन्ने खालको चाहिँ घमण्ड आयो भने हामी फेरि नासिन्छौँ। त्यस कारणले गर्दा हामीले जसरी किराँत राई याहाकाले आफ्नो अग्रजहरूलाई, पुर्खाहरूलाई सम्झेर हामी त्यो पश्चातमा हेरेर अहिले हामी योगदान दिँदैछौँ, त्यो कुरा नै चाहिँ यथार्थता, त्यो कुरा नै सत्य हो, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। त्यसो भएको हुनाले त हामी तपाईँको चाहिँ विगत 30-35 वर्षदेखि स्थापना कालदेखि अहिलेसम्म लागिरहेको छौँ, युवा पिँढीहरू लागिरहनु भएको छ। तत्कालीन अवस्थाको संस्थापकहरू अहिले तपाईँको चाहिँ रिटायरमेन्टमा हुनुहुन्छ उहाँहरू, तर उहाँको मनोभावना, तपाईँको मन, वचन, कर्म चाहिँ अहिले पनि याहाकासँग चाहिँ जोडिरहेको अवस्था छ। यो सङ्गठन भनेको, यो समुदाय भनेको, यो संस्था भनेको व्यक्ति आफैले मात्रै, व्यक्ति एक्लैले मात्रै, व्यक्ति मात्रै चाहिँ सबै कुरा चाहिँ हो भन्ने होइन। हो, व्यक्तिको व्यक्तित्वले पनि कोही कोही बेला काहीँ न काहीँ त्यसले चाहिँ सहयोग पुग्छ भने व्यक्तिको तपाईँको चाहिँ गलत मनोभावनाले, गलत क्रियाकलापले त्यो संस्था, त्यो सङ्गठन र समुदायलाई पनि आघात पुर्याउन सक्दछ। त्यसैले यो कुराको हामीले ख्याल गर्नुपर्छ। हाम्रो समुदायको जो असल व्यक्ति छ उसलाई हामीले सहयोग गरेर जाने हो। आउने पिँढीहरूलाई, हाम्रो समुदायलाई हामीले असल कामहरू सिकाउने हो, नीति नियमको कुराहरू सिकाउने हो, आफ्नो अधिकारको कुराहरू सिकाउने हो, आफ्नो समुदायमा चाहिँ लाग्न सिकाउने हो, धर्म संस्कार संस्कृतिको कुराहरूमा चाहिँ लाग्न सिकाउने हो। तर हामीले आफ्नो धर्म संस्कार संस्कृतिहरू गर्दै गर्दा, हामीले आफ्नो पहिचानको कुरा गर्दै गर्दा अरूको धर्म संस्कार संस्कृतिमा चाहिँ आघात पुर्याउनु हुँदैन भन्ने कुरा पनि सिकाउनुपर्छ। हामीले आफ्नो पहिचान खोजिराख्दाखेरि अरूको पहिचानमा आघात पुर्याउनुपर्छ, पुर्याउनु हुँदैन भन्ने कुरा पनि सिकाउनुपर्छ। हामीले आफ्नो पहिचान खोजिरहेको छौँ, अरूको पहिचानलाई हामीले चाहिँ आघात पुर्यायो, धावा पुर्यायो भने जहिले पनि द्वन्द्व हुनसक्छ। द्वन्द्व भइरह्यो भने समुदायको वृद्धि विकास हुँदैन, समाजको विकास हुँदैन। यो समाज विभिन्न जात जाति वर्ग समुदाय मिलेर बनेको समाज हो। त्यस कारणले गर्दा त्यो सहअस्तित्व, सहकार्यको कुरालाई हामीले जहिले पनि आत्मसात गर्नुपर्छ। हाम्रो अग्रजहरूले, हाम्रो पुर्खाहरूले त्यही सिकाउनु भयो हामीलाई, सहअस्तित्वको कुरा सिकाउनु भयो, सहकार्यको कुरा सिकाउनु भयो, हाम्रो धर्म संस्कार संस्कृतिको कुरा सिकाउनु भयो। अरूलाई पनि सहयोग गर्ने र हामीलाई पनि सहयोग गर्ने वातावरणको चाहिँ बीजारोपण गर्नुपर्छ भन्ने सिकाउनु भयो, सामूहिकतामा चाहिँ अभ्यास गर्नुपर्छ भन्ने सिकाउनु भयो। त्यस कारणले गर्दा किराँत राई आएका त्यो कुराबाट पछाडि हट्नु हुँदैन। हाम्रो समुदायलाई परेको होचो अर्गलाइमा सङ्गठन ढिक्क एक ढिक्क भएर चाहिँ शक्तिशाली भएर जस्तो भएर उभिनुपर्छ। हाम्रो समुदायको मान्छेलाई कसैले थिचोमिचो गर्छ भने, कसैले चाहिँ अघातमा पीडित बनाउँछ भने, पीडा दिन्छ भने, हेप्छ भने हाम्रो सङ्गठन संस्था जहिले पनि उभिनु पर्दछ। तर त्यो साँच्चै रूपमा चाहिँ नि ऊ पीडित छ, उसलाई सङ्गठनको काम र समुदायको काममा उसलाई होचो अर्कोलाई गराएको हो भने उसको पक्षमा हामी उभिनुपर्छ। तर व्यक्तिगत काममा, कसैको व्यक्तिगत लेनदेनमा, व्यक्तिगत तपाईँको चाहिँ सिमानाको चाहिँ घर जग्गाको उयसमा, जाँड खाएको न्युमा, कसैलाई चाहिँ अपशब्द बोलेको न्युमा, कसैलाई झगडा गरेको न्युमा त्यहाँ समुदाय जान्छ, जानु हुँदैन त्यस्तो कुरा। हरेक कुरामा तपाईँले हामीले समुदायलाई, संस्थालाई मुछ्नु हुँदैन। काहीँ व्यक्तिगत कुरा हुनसक्छ, व्यक्तिगत कुरामा सङ्गठन जाँदैन, समुदाय जाँदैन। किराँत र याहाकाले चाहिँ नि मैले अघि नाम फेरि पनि बिर्सेँ, नाम मान्नु के अरे त्यो तर्राको दिपराजजी, कोशी प्रदेशको चाहिँ नि तपाईँको चाहिँ नि नाम बहिष्कारको आन्दोलनमा चाहिँ साथी लाग्नु तपाईँ हामी होइन, मिटिङका मिटिङ, मिटिङका मिटिङ गरेर सिडिओलाई, एसपीलाई, राज्यलाई तपाईँको चाहिँ नि ख गरेर हामीले झिकेर लिएको सङ्गठन त लाग्छ त। समुदायको चाहिँ काममा गर्दाखेरि, सङ्गठनको काममा गर्दाखेरि, जातीय संस्थाको काममा लाग्दाखेरि जो तलमाथि पर्छ भने संस्थाले चाहिँ लाखौँ पैसा उठाएर भए पनि त्यसको पक्षमा चाहिँ वकालत गर्छ, भिड्छ, मुद्दा लड्छ। मुद्दा हामीले लड्यौँ त, गऱ्यौँ त, उहाँलाई फुलमाला स्वागत गऱ्यौँ। तर कसैको व्यक्तिगत झगडामा संस्था गएन भन्ने कुरा दुःख मनाउनु गर्नु हुँदैन। यो समुदायमा खुन पसिना बगाए, अब पछि पनि बगाउँछ हामीभन्दा पछि पनि। त्यस कारण म मात्रै सत्य हो होइन, अघि पनि योगदान दिनुभयो, हाम्रो पछि पनि योगदान दिने आउँछ। संस्था सङ्गठन त्यस्तो। त्यस कारणले गर्दा यो कुरा हामीले बिर्सिनु हुँदैन। अन्धभक्त भएर होइन, राई हो भन्ने बित्तिकै सबै कुरामा चाहिँ हामीले चाहिँ गर्न चाहिँ मनासिब हुँदैन। अहिलेको फेरि आधुनिक जमानामा होइन, हाम्रो मान्छेहरू अहिले चाहिँ अमेरिका, युरोप सबैतिर छरेको अवस्था छ। अहिले अमेरिका युरोपमा पनि हाम्रो मान्छेहरूले चाहिँ धेरै राम्रो राम्रो प्रगति गरेको छ। अहिले धरानमा अमेरिका युरोपमा भएका मान्छेहरूले लाखौँ लाख रुपियाँ चाहिँ सहयोग गरिरहेको छ। यस्तो अवस्था छ होइन। त्यस कारणले गर्दा हामीले चाहिँ बुझेर हाम्रो कुरा लाग्नुपर्छ। हाम्रो मुद्दाहरूलाई उठाउँदाखेरि सबैको सहकार्य र सहअस्तित्व चाहिँ हुने गरी हामीले गऱ्यौँ भने हाम्रो कुरा दीर्घजीवी हुन सक्छ, हामी ठिक ठाउँमा पुग्न सक्छौँ। नभए जे कुरा पनि हामीले चाहिँ खालि त्यही खालको चाहिँ मनोविज्ञान राख्ने हो भने हामी अहिले धरानमा राईहरूले जे जस्तो भए पनि नेतृत्व गरिरहेको छौँ, भोलि त्यो दिन नआउला भन्न सक्दिनँ म। राईहरूले नेतृत्व गर्ने समय भोलि चाहिँ नआउन सक्ला। म यसलाई स्मरण गराउँ, अलिक अगाडि पञ्चायतकालमा को को हुनुहुन्थ्यो? पञ्चायतकालमा हाम्रा धर्मराज राई उपप्रधान पद लड्नुभयो। उहाँ सामाजिक व्यक्तित्व हो, मर्यादाको हिसाबले पनि माथि पुगेको मान्छे हो। तर त्यति बेला बलराम थापा काका भन्ने सामान्य व्यक्ति हो, उपप्रधानमा पञ्च लड्नुभयो। सारा मिलेर धर्मराज राई जस्तो व्यक्तित्वलाई हराइदियो तपाईँको चाहिँ बलराम थापाले चुनाव जित्यो। त्यस्तो अवस्था चाहिँ नि नआउला भन्न सकिँदैन। तपाईँ हाम्रो चाहिँ कारणले गर्दा अहिले त नि हेर्नुहोस् त, तपाईँको चाहिँ उस बेलादेखि नै तपाईँको चाहिँ नि कृष्णकुमार राईदेखि को को राई आउनुभयो, हाम्रो अग्रजहरू आउनुभयो होइन, ध्यानबहादुर राईदेखि लिएर किरण कुमार राईदेखि लिएर जयकुमार राईदेखि लिएर प्रकाश राई, तिलक राई हुँदै हर्का साम्पाङ राई आउनु भएको छ, विजय राई सबै आउनु भएको छ है। यस्ता चाहिँ नि तपाईँको चाहिँ अतिवादी चिन्तनले तपाईँको चाहिँ हामी राईहरू नै यहाँबाट नेतृत्वबाट विस्थापित हुनुपर्ने दिन तपाईँको चाहिँ नआओस् भन्नको लागि हामी अहिले नै सचेत हुनुपर्छ। हामी नेतृत्व गर्ने राईहरू यहाँ तपाईँको चाहिँ हामी चाहिँ छौँ नि, निर्णायकमा छौँ नि, हामी मतसङ्ख्या निर्णायक छ भने हामी भनिरहेको छौँ। निर्णायक समुदायले के गर्नु पर्यो? नेतृत्व गर्नु सक्नु पऱ्यो नि, अरूलाई डोराउनु सक्नु पऱ्यो, अरूको सबैको सहमति लिन सक्नु पऱ्यो, अनि पो नेतृत्व स्थापित हुन्छ त सधैँ। नभए नेतृत्व छ भन्ने बित्तिकै मनमौजी गऱ्यो भने के हुन्छ? भोलि स्वीकार्छ, भोलि अल्पमतहरू मिलेर तपाईँको छ नि त्यो ठुलो हो भन्नेलाई तपाईँको पागल आइदिन्छ। त्यस कारणले हामीले चाहिँ यो कुरामा चाहिँ हामीले चाहिँ सोच्नु जरुरी छ। हामी पूर्वमा हाम्रो भूगोलमा हामी निर्णायक मत छौँ। निर्णायक मत हुनेले सबैलाई सहकार्य गर्न, सबैलाई नेतृत्व गर्न सक्नुपर्छ। त्यो चरित्र भएको नेता पो नेता हुन्छ। त्यो खालको चाहिँ आवश्यकता छैन अहिले। द्वन्द्व बढाउने खालको पहिचानको नाममा चाहिँ नि आफू केन्द्रित पहिचानको कुरा गर्ने, व्यक्तिवादी पहिचानको कुरा गर्ने, अरूको सहअस्तित्व कायम नगर्ने, त्यो कुरा हुँदैन। हामी लडिरहेको छौँ पहिचानको मुद्दामा, लड्नुपर्छ, विधिसम्मत लड्नुपर्छ। नभए हामीले निर्णय गर्नुपर्छ कि यो संविधान मान्दिनँ, यो विधि प्रक्रिया मान्दिनँ र हामी अब जङ्गल पस्यौँ, जङ्गलबाट हामी यो चाहिँ संविधान उल्टाउँछौँ, व्यवस्था उल्टाउँछौँ भनेर हामी लाग्न सक्नु पऱ्यो। नभए हामी यहीँबाट चाहिँ नि संविधान त हामीले, कानुन त हामीले गर्नु पर्यो। नभए हिजो त्यो प्रशासन संयन्त्रले, त्यो राज्यले मैले भनेको जस्तो गर्दा चाहिँ वाह भनेर ताली बजाउने, अनि त्यसले तपाईँ विधिसम्मत काम गर्दा चाहिँ प्रशासन गलत भन्ने मनोविज्ञान भयो भने के हुन्छ? त्यो त गलत हो नि त। त्यस कारणले गर्दा हरेक कुरामा चाहिँ नि तपाईँको जातीय, भाषिक समुदायबाट जोड्नु हुँदैन। हामी ठुलो समाजमा छौँ, हामी समाजमा स्थापित मान्छेहरू छौँ, हामीले बोल्दा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। हामीले चाहिँ नि शिक्षा के बाँडिरहेको छौँ, समुदायलाई के दिइरहेको छौँ, समाजमा के दिइरहेको छौँ, त्यो जवाबदारिता हामीमा हुनुपर्छ। हामी रुलिङ जाति हो धरानमा भने, हामी समाजमा नेतृत्व गर्छौँ भन्छौँ भने, अहिलेसम्म नेतृत्व गरिरहेको छौँ भन्छौँ भने हामीले यो कुराहरू पनि मनन गर्नु जरुरी छ, हामीले ध्यान दिनु जरुरी छ। हामीले द्वन्द्व निम्ताउने भन्दा पनि द्वन्द्वलाई समाधान गर्ने र हाम्रो चाहिँ अस्तित्व स्वीकार्दा जबरजस्ती होइन, सहकार्यमा खुसी खुसी अस्तित्व स्वीकार्ने खालको अवस्था ल्याउनु पर्ने आवश्यकता देखिरहेको छु। म यिनै कुरो राख्दै यो चाहिँ किराँत याका 37औं स्थापना दिवसको सन्दर्भमा किराँत याका सुनचरीलाई म चाहिँ जे जस्तो कार्यक्रम गर्नुभयो यहाँलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। म पूर्व पदाधिकारीहरूसँग धन्यवाद दिन चाहन्छु र भरे यहाँ दीपावली छ भन्ने सुने, मेरो सल्लाह सुझाव मात्रै सक्नुहुन्छ अध्यक्षज्यू, सबै टिमलाई सक्नुहुन्छ, मिल्छ भने यहाँभन्दा बुद्ध चोकमा हाम्रो बाबुको प्रतिमा छ, त्यहाँ चाहिँ दीपावली गर्नुभयो भने सान्दर्भिक र तपाईँ वस्तुनिष्ठ होला भन्ने सुझाव दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय किराँत।